आदरणीय दर्शकवृन्द, एउटा दुखद खबर भर्खरै बाहिर आएको छ। वैशाख 4 गते चुनावको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चालक जो चितवन स्थित सभापति लामिछानेको घरको छतबाट खसेर गम्भीर घाइते भएका थिए र उनलाई थप उपचारको लागि काठमाडौँ ल्याइएको थियो र काठमाडौँमा उनको निधन भएको खबर अस्पताल स्रोतले जानकारी गराइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चालकको निधन भएको छ। घरको छतबाट खसेर घाइते भएका चालक दिलबहादुर थापाको मंगलबार मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। अस्पताल स्रोतका अनुसार दिउँसो 2 बजेतिर उनको मृत्यु भएको हो। आफन्तले मृतक दिलबहादुरको शव अस्पतालबाट लिएर गइसकेका छन्। सभापति लामिछानेले चुनावी प्रचारमा रहेका बेलामा वैशाख 4 गते बिहान 3:45 बजेतिर थापाको घरको छतबाट खसेर उनी गम्भीर घाइते भएका थिए। सुरुमा चितवनको भरतपुरमै उपचार गरेपछि थापालाई हेलिकप्टरबाट काठमाडौँ ल्याएर मेडिसिटीमा उपचार थालिएको थियो। सुरुदेखि भेन्टिलेटरमा राखेर उनको उपचार भइरहेको थियो। घटना भएको रात राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालका चालक पनि थापासँगै सुतेका थिए। थापा राति छतबाट खसेपछि चितवन प्रहरीले उक्त घटनाको अनुसन्धान पनि गरेको थियो। दर्शकवृन्द, अनुसन्धानका क्रममा उनले राति रक्सी खाएको र त्यसैको नसामा हिँड्दा छतबाट खसेको हुन सक्ने देखिएको चितवन प्रहरीका प्रवक्ता डीएसपी विजयराज पण्डितले बताएका थिए। उनको जुन छतबाट खस्नुको कारण अरू कुनै कारण देखिएको नदेखिएको प्रहरीले बताएको थियो र प्रहरीले उनीहरूको कोठाबाट रक्सीको बोतल समेत फेला पारेको खबर बाहिर आएको थियो। र यसै घटनासँगै अहिले सामाजिक सञ्जालमा सर्वत्र उनी डाक्टर मृतक, माफ गर्नुहोला, उनी मृतक चालक दिलबहादुरको चर्चा भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यसै विषयमा लिएर सर्वत्र उनलाई चुनावको समयमा प्रहार पनि गरिएको थियो र त्यो प्रहारलाई सहन नसकेर उनले स्ट्याटसहरू पनि लेखेका थिए र जुन भ्रमहरू फैलाएको थियो ती भ्रमहरू चिर्नको लागि भए पनि तिमी बाँच्नुपर्छ, तिमी निको हुनुपर्छ भन्ने जस्ता एउटा सर्वत्र चर्चा भइरहेको थियो। रवि लामिछानेले पनि त्यस समयमा एउटा स्ट्याटस लेखेका थिए। त्यो स्ट्याटस म तपाईँहरूलाई सुनाउन चाहन्छु। हाम्रो साथी सहयोगी भाइ सम्भुको कलेज अफ मेडिकल साइन्स पुरानो मेडिकल कलेज भरतपुरमा अत्यन्त गम्भीर तथा नाजुक स्वास्थ्य स्थितिमा करिब करिब 36 घण्टासम्म सघन उपचार कक्षमा उपचार गरिएको र हालको स्वास्थ्य स्थिति स्थिर तथा सुधारोन्मुख रहेको तथा बिरामीको स्वास्थ्य स्थितिलाई मध्यनजर गरी थप उपचारको लागि चिकित्सकज्यूहरू तथा हामी सबै आफन्तको सरसल्लाहमा हेलिकप्टरबाट काठमाडौँ नेपाल मेडिसिटी अस्पतालमा पठाइएको छ। यस संवेदनशील घडीमा पुरानो मेडिकल कलेज अस्पतालले उहाँको अत्यन्त गम्भीर स्वास्थ्य स्थितिलाई स्थिर अवस्थामा ल्याउन गर्नुभएको भरमग्दुर प्रयासको लागि सम्पूर्ण मेडिकल कलेज परिवारप्रति हामी आभारी र हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यस दौरान सम्भुको शीघ्र स्वास्थ्य लाभको मानसिक, भौतिक तथा भावनात्मक सहयोग तथा सद्भाव प्रदान गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। प्रिय भाइ, हामी दुवैलाई हार्ने छुट छैन। यस्तो पीडामा पनि राजनीतिको रोटी सेक्नेहरू एक एकलाई चिनाउनु छ। छिटो निको भएर फर्क मेरो भाइ। कोम्स अस्पतालमा चिकित्सक होइन भगवान रहेछन्। यस्तो लेखेर उनले जुन डाक्टर दिलबहादुरलाई एयरक्राफ्ट मार्फत, हेलिकप्टर मार्फत काठमाडौँ लगिँदै थियो त्यस बेलाको तस्बिर अपलोड गर्दै लेखेका थिए र दुःखद खबर दर्शकवृन्द, अन्तत दिलबहादुरलाई बचाउन सकिएन। अस्पतालले उनलाई मृत घोषणा गरिरहेको छ र आज लामो समयसम्म उनको उपचार भइरहेको थियो र उपचारमा संलग्न डाक्टरहरूले भरमग्दुर प्रयास गरिरहेका थिए र उनको निधन भएको खबर प्राप्त भएको छ।